नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya सिमेन्टको master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
सत्ता गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले सेटिङमा खरबौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको आरोप। पछिल्लो 24 घण्टामा देशभर 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1234 जना संक्रमण मुक्त। अफगानिस्तानमा तालिबान सरकारले महिला मन्त्रालय हटायो। महिला मन्त्रालयको साटो कडा धार्मिक मान्यताहरू कार्यान्वयन गराउने निकाय स्थापना। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै भएको टिप्पणी गर्नुभएको छ। शनिबार नेपाल निजामती कर्मचारी संगठनको 8औं केन्द्रीय बैठक तथा राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। उहाँले चुनावमा जाँदा प्रतिगमन भनेर वर्तमान गठबन्धन पन्छिएको भन्दै उहाँले 14 महिनापछि बाध्यकारी रूपमा चुनाव गर्नुपर्ने र चुनावपछि यो गठबन्धन फ्रिजबाट निकालिएको बरफको डल्ला जस्तै पग्लिने बताउनुभयो। अब 14 महिनापछि चुनाव त गर्नुपर्छ, के देश अनिवार्य रूपमा प्रतिगमनमा जाने भयो त चुनाव गर्दा? जनादेश आउँदा चुनाव हुँदा प्रतिगमन हुने भयो? संविधान मिचिएको हो त कस्तो शासन खोजेका हुन् यी तानाशाहहरूले? तर चुनाव गराउन यिनीहरू बाध्य छन्। तपाईहरूलाई दुःख कष्ट यसबीचमा दिन सक्छन्, धेरै चिन्ता नगर्नुहोस्। अध्यक्ष ओलीले आफ्नो पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनमा आबद्ध कर्मचारीहरूलाई जुनसुकै पार्टीको भए पनि वर्तमान सरकारलाई सहयोग गर्न निर्देशन दिनुभएको छ। जुन पार्टीको सरकार भए पनि कर्मचारीहरूले आफ्नो कर्तव्य नियम कानुनको परिधिभित्र रहेर सक्रियताका साथ भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनु भएको छ। कार्यक्रममा अध्यक्ष ओलीले वर्तमान सरकारले खरबौं रुपैयाँ तलमाथि पर्ने गरी सेटिङमा करका दरहरू हेरफेर गरेको बताउनु भएको छ। सरकारले सेटिङमा खरबौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको उहाँले बताउनुभयो। आम मानिस र सञ्चार माध्यमले समेत सरकारको सेटिङको बारेमा कुरा उठाइरहेको भन्दै उहाँले सरकारले सेटिङ गरेको छैन भन्ने ठाउँ नरहेको पनि उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 दिनभित्रै सरकार विस्तार हुने बताउनु भएको छ। प्रदेश 2 को अस्थायी राजधानी जनकपुर धाममा शनिबार असोज 4 या 5 गतेसम्म सरकार विस्तार हुने बताउनु भएको छ। प्रदेशका नेता कार्यकर्तालाई प्रशिक्षण दिएर त्यहाँबाट फर्किने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले प्राविधिक कारण विस्तार हुन नसकेको बताउनुभयो। आफ्नो दलसहितको वर्तमान गठबन्धन अहिलेको लागि अपरिहार्य भएको उहाँको भनाइ छ। एमसीसीकै कारण गठबन्धनमा कुनै असर नपर्ने पनि प्रचण्डले बताउनुभयो। संविधान, लोकतन्त्र, गणतन्त्र, संविधानको रक्षाको लागि यो गठबन्धन बनेको चर्चा गर्दै उहाँले यो गठबन्धन आगामी चुनावसम्म कायम रहने बताउनु भएको छ। एमसीसीलाई परिमार्जनसहित सर्वदलीय संयन्त्र मार्फत पारित गर्नुपर्ने उहाँले बताउनु भएको छ। सत्ता गठबन्धन दल जनता समाजवादी पार्टी जसपा नेपालले संविधान दिवसमा भाग नलिने भएको छ।
जनआन्दोलन तथा मधेस आन्दोलनका बेलामा सरकारसँग भएका सम्झौता, अन्तरिम संविधानका प्रावधान तथा पहिलो संविधान सभामा सर्वसम्मत भएका विषयलाई अपेक्षा गरी नेपालको संविधान 2072 जारी भएको भन्दै जसपाले दिवसको अवसरमा सरकारले गर्ने कार्यक्रममा भाग नलिने निर्णय गरेको हो। अध्यक्ष उपेन्द्र यादवले शनिबार विज्ञप्ति निकालेर मधेसी, आदिवासी, जनजाति, थारू, मुस्लिम अल्पसंख्यक समुदायलाई मागलाई संविधानले सम्बोधन गर्न नसकेको भन्दै सच्याउन दबावको लागि आइतबार असोज 3 गते विभिन्न अन्तर्क्रियाका कार्यक्रम गर्ने बताउनु भएको छ। जसपाबाट विभाजित लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले भने संविधान दिवसलाई कालो दिनको रूपमा मनाउने भएको छ। आजदेखि 3 दिनसम्म सातौं संविधान दिवस मनाइँदैछ। 2072 साल असोज 3 गते संविधान सभाबाट सङ्घीयतासहितको नेपालको संविधान जारी भएको थियो। संविधान दिवसको दिन राष्ट्रिय झण्डा घर घरमा सम्मानका साथ राख्न सरकारले अनुरोध गरेको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले अमेरिकी सहयोग परियोजना एमसीसीको बारेमा राष्ट्रिय सहमति बनाउनु पर्ने बताउनु भएको छ। विराटनगर विमानस्थलमा शनिबार पत्रकारहरूसँग कुरा गर्दै उहाँले एमसीसीको बारेमा सहमति गर्न आवश्यक रहेको बताउनु भएको छ। राष्ट्रिय सहमति बनाउन सकिन्छ भने बनाऊ उहाँले भन्नुभएको छ। देशका प्रधानमन्त्रीहरू त एक ठाउँमा बस्नुहोस्, सहमति गरेर अघि बढ्नुहोस्, एमसीसी सम्झौता संविधानभन्दा माथि नहुने भन्दै नेता कोइरालाले यो कुरालाई जनतालाई बुझाउनु पर्ने बताउनु भएको छ। अरुण तेस्रोमा विगतमा गल्ती भएको भन्दै उहाँले एमसीसीमा अहिले देखिएको समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। नेता कोइरालाले एमसीसीका कारण गठबन्धन परिवर्तन हुन सक्ने सम्भावना पनि रहेको बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले जनताको चाहना र राष्ट्रको आवश्यकता भन्दा ठुलो अब केही नहुने र आफूले कानुनभन्दा बाहिर गएर कुनै पनि निर्णय नगर्ने बताउनु भएको छ। विधायकी खुलापन लोकतन्त्र मेलालाई सम्बोधन गर्दै सभामुखले भन्नुभएको छ, लोकतन्त्रको रक्षाको लागि हामी सबैले सङ्कल्प गरेर लाग्नुपर्छ। जनताको चाहना र राष्ट्रको आवश्यकता भन्दा अब ठुलो केही हुन सक्दैन। मूलभूत रूपमा ठिक ट्र्याकमा अगाडि बढिरहेका छौँ, यसलाई अझै राम्रोसँग अगाडि बढाउनुपर्छ। देश र जनताको लागि संसदबाट सबै कुरा उत्पादन हुने भएकोले प्रभावकारी ढङ्गबाट अगाडि बढाउनु पर्ने उहाँले बताउनुभयो। सभामुखले भन्नुभएको छ, संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि अझ मिहिनेत र प्रयासको साथ संसदलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नको लागि कार्य सम्पादनमा चुस्त दुरुस्त बनाउन लाग्नुपर्छ। सङ्घीय संसदको ठूलो भूमिका भएकोले संसदलाई अझै प्रभावकारी बनाउनको लागि अहिलेकै गतिमा सन्तुष्ट भएर बस्ने अवस्था नरहेको पनि बताउनुभयो। पुरै निष्ठाको साथ आफ्नो चेतनाले भ्याएसम्म संसदलाई प्रभावकारी बनाउन भूमिका खेल्ने उहाँको भनाइ छ। देश, जनता र कानुनभन्दा बाहिर गएर कुनै निर्णय गर्ने समेत प्रतिबद्धता जाहेर गर्नुभएको छ। पछिल्लो 24 घण्टामा देशभर 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 13,385 जनाको नमुना परीक्षण गर्दा 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। 24 घण्टामा नमुना परीक्षण गरिएका मध्ये 9.36% संक्रमण पुष्टि भएको हो। शनिबार थपिएका सहित नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 8,72,800 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 1234 जना संक्रमित निको भएका छन्। यही अवधिमा थप 16 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
सत्ता गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले सेटिङमा खरबौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको आरोप।
पछिल्लो 24 घण्टामा देशभर 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1234 जना संक्रमण मुक्त। अफगानिस्तानमा तालिबान सरकारले महिला मन्त्रालय हटायो। महिला मन्त्रालयको साटो कडा धार्मिक मान्यता कार्यान्वयन गराउने निकाय स्थापना। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित।
नेहा,
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। Leo Club of Chitwan Green, Leo Club of Bharatpur, Leo Club of Narayanghat, Leo Club of Vaidik Nagar र लियो क्लब अफ देवघाट चौतारीको संयुक्त आयोजनामा ब्लड क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम गरेको छ। ताज ग्रुपको सहयोगमा 5वटा क्लबले संयुक्त रूपमा देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रममा ब्लड क्यान्सर सम्बन्धी सचेतना कार्यक्रम शनिबार सम्पन्न गरेको हो। सचेतना कार्यक्रममा नेपाल क्यान्सर हस्पिटल तथा रिसर्च सेन्टरका सिनियर कन्सल्टेन्ट डाक्टर अमित श्रेष्ठले विश्वमा क्यान्सर रोगीहरूको तीव्र रूपमा वृद्धि भइरहेकोले सचेत हुनुपर्ने बताउनु भएको छ। उहाँले व्यायाम नगर्नु र सुर्तीजन्य पदार्थको समेत सेवन पनि ब्लड क्यान्सरको मुख्य कारण भएको जानकारी दिनुभयो। उहाँले प्रारम्भिक अवस्थामा ब्लड क्यान्सर पत्ता लागे निको हुने तर ढिलो उपचार गरे बिरामीलाई बचाउन गाह्रो हुने समेत बताउनुभयो। सचेतना अभियानमा ब्लड क्यान्सर के हो, यो किन हुन्छ र के कस्ता उपाय अपनाउनाले ब्लड क्यान्सरको जोखिम कम हुन सक्छ, क्यान्सर लागिसकेको छ भने कसरी अगाडि बढ्ने भन्ने जानकारी दिनुभयो। उहाँले मानिसको मृत्यु हुने धेरै कारणमध्ये ब्लड क्यान्सर एउटा कारण हुने गरेको बताउनुभयो। उहाँले क्यान्सरले व्यक्तिलाई पीडित बनाएकोले यसको रोकथामको लागि सबै रोग सरकारवाला लाग्नुपर्ने जानकारी दिनुभएको छ। रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु बेस हुने भन्दै उहाँले क्यान्सरले धनी गरिब पुरुष र महिला नचिन्ने भएकोले यसबाट बच्न सावधानी अपनाउनु पर्ने बताउनु भएको छ। त्यस्तै देवघाट गाउँपालिकाका अध्यक्ष दुर्गाबहादुर थापाले आजको कार्यक्रमले गाउँघरमा लुकेर बसेका ब्लड क्यान्सरका बिरामी पहिचानमा केही सहयोग पुग्ने बताउनु भएको छ। कार्यक्रमले सर्वसाधारणलाई स्वास्थ्यप्रति जागरुक हुन प्रेरित गरेको उहाँको भनाइ छ। ब्लड क्यान्सर सचेतना कार्यक्रम देवघाट गाउँपालिकामा गरेकोमा उहाँले 5वटै लियो क्लबलाई धन्यवाद समेत व्यक्त गर्नुभएको छ। लियो क्लब अफ भरतपुरका अध्यक्ष ज्योति पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा सहजीकरण सिर्जना ताम्राकारले गर्नुभएको हो। कालिका समाचारमा अब अर्थ समाचार। रसुवामा निर्माणाधीन माथिल्लो सान्जेन जलविद्युत आयोजनामा इलेक्ट्रोमेकानिकलतर्फ मेसिन जडान गर्नको लागि स्थानीय प्राविधिकलाई खटाइने भएको छ। चिनिया प्राविधिक तथा कामदार आउन समस्या भएपछि कम्पनीले स्थानीय प्राविधिकलाई खटाउनको लागि छलफल अगाडि बढाएको छ। सेप्टेम्बरको पहिलो हप्तामा चिनिया टोली आउने बताए पनि अहिलेसम्म आएका छैनन्। चिनिया प्राविधिक तथा कामदार ल्याउनको लागि प्रयास भइरहेको आयोजना प्रमुख सुदन सिंह महतले बताउनु भएको छ। आयोजनाका अनुसार अहिलेसम्म 79% भौतिक प्रगति भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानमा तालिबानले महिला मन्त्रालय हटाएर त्यसको साटो कडा धार्मिक मान्यता कार्यान्वयन गराउने निकाय स्थापना गरेको छ। तालिबानले महिला मन्त्रालयको नाम मेटेर सदाचार र दुष्कर्म मन्त्रालयको नाम राखेको बीबीसीले जनाएको छ।
सदाचार र दुष्कर्म मन्त्रालयले सन् 1990 को दशकताका तालिबान शासन अवधिमा कठोर इस्लामिक नियमहरू पालना गराउनुको साथै महिलामाथि कडा प्रतिबन्धहरू लगाएको थियो। त्यति बेलाको जस्तै व्यवहार भोग्नुपर्ने महिलाहरूको चिन्ताको बीच तालिबानले उही नामको मन्त्रालय स्थापना गरेको हो। महिला कर्मचारी कार्यालय बाहिर आएर आफूहरूलाई काममा फर्काउन तालिबानसँग अनुरोध गरिरहेको भए पनि तालिबानले महिला कर्मचारीहरूलाई काममा फर्कन अनुमति दिएको छैन। सदाचारको प्रबन्धन र दुष्कर्मको नियन्त्रण गर्ने लक्ष्य रहेको बताइएको मन्त्रालयले तालिबानको पहिलो शासनकालमा शरिया कानुन भनिने तालिबानले व्याख्या गर्दै आएको कठोर इस्लामिक कानुन कार्यान्वयनको लागि सडकमा कथित नैतिक प्रहरी परिचालन गर्नु थियो। महिलाहरूले प्राथमिक तहभन्दा माथि पढ्न नपाउने र नृत्य लगायत मनोरञ्जनमा महिलालाई रोक, बुद्धिचाल खेल्न र चब उडाउन नपाइने नियम अफगानिस्तानमा फेरि फर्काउने तयारी भएको बीबीसीले जनाएको छ। कालिका समाचारमा अब खेल समाचार। एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित भएको छ। उज्बेकिस्तानको जेआर मैदानमा आज शनिबार भएको खेलमा फिलिपिन्सले नेपाललाई 2-1 ले हराएको हो। नेपालले खेलको 10औं मिनटमा गोल गरेको भए पनि अग्रता जोगाउन सकेन। नेपालकी विमला चौधरीले गोल गरिन्। फिलिपिन्सले खेलको 90औं र इन्जुरी समयमा गोल गर्न सफल भयो। फिलिपिन्सले पहिलो खेलमा 3 अङ्क जोडेको छ। छनौट अन्तर्गत नेपाल रहेको समूह फिलिपिन्स र हङकङ छन्। समूहको शीर्ष स्थानमा रहने टोलीले अर्को वर्षको फेब्रुअरीमा भारतमा हुने महिला एसियन कप खेल्न पाउनेछ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
LIC Nepal, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
सत्ता गठबन्धन फ्रिजबाट निकालिएको आइसको डल्ला जस्तै भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारले सेटिङमा खरबौं रुपैयाँ तलमाथि पर्ने गरी करको दर हेरफेर गरेको आरोप। पछिल्लो 24 घण्टामा देशभर 1066 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1234 जना संक्रमण मुक्त। अफगानिस्तानमा तालिबान सरकारले महिला मन्त्रालय हटायो। महिला मन्त्रालयको साटो कडा धार्मिक मान्यता कार्यान्वयन गराउने निकायको स्थापना। र एएफसी महिला एसियन कप 2022 छनौटको पहिलो खेलमा नेपाल फिलिपिन्ससँग पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।